फ्रीमा चाहिँ केही गर्नुहुन्न भनेर मैले एउटा बच्चालाई ट्युसन पढाएर पनि औषधि खाइरहेको छु। त्यो चाहिँ यहीँ पनि सरेको हरेक कुराहरू भिडियो छ मसँग नि। लगभग 3 महिना जति पढाएँ बच्चालाई ट्युसन पढाएर मैले चाहिँ आफ्नो औषधि उपचार गोवामा त्यो सञ्चालन गरेँ। किन भन्दाखेरि फ्रीमा सेवा लिनुहुन्न भन्ने भावना थियो मेरो। अहिले चाहिँ अन्तिम स्टेजमा आयौँ हामी। किन भन्दाखेरि अहिले अब छलाक भन्ने होला, अब अलिक अप्ठ्यारो लाग्यो होइन। अनि मलाई केही भएको छैन, अनि केही नभन भनेर म श्रीमतीलाई समातेर आएँ त्यहाँबाट। लिएर गइसक्यो। अनि सानो नानीलाई पालन पोषणको लागि अब भारत जाउँ भनेर अब दिदी हुनुहुन्थ्यो, दिदीले बोलाउनु भयो अनि हामी दुवैजना आएर यहाँ बस्यौँ। आमबुवाले घर काम गरिरहनु भएको छ। अब सामान्य घर खेती, अब पहाडको कुरा तपाईँलाई थाहै छ, नेपालको बुवा पनि बुढाबुढी हुनुहुन्छ, आमा बुढाबुढी हुनुहुन्छ। अनि दुईटी नानी घरमा छन् आमा बुवासँग, बाबु छ। अहिले बाबु 17-18 वर्ष भयो, भर्खरै कामकाज गर्दैछ। अब पढ्ने उमेरमा उसले पनि काम गर्छ। अब मेरो अवस्था हेरेर अहिले अब बाबुको र आमा छोराकै आर्थिकले गर्दा अहिलेसम्म घर चलेको छ। अनि सब नेपालको घर त्यही पैसाले चलेको छ, यहाँ अब त्यही पैसाले चलेको छ। हरेक कुरा खर्चै खर्च छ। अनि इन्कम गर्ने ठाउँ भनेको नै मेरो चाहिँ मेन भनेको नै उनीहरू हुन्। तपाईँको 2 तारिक म यहाँबाट बम्बई जाने, अनि 4 तारिक डक्टरसँग परामर्श गरेर के अरे त्यो भर्ना हुने, पुग्नु पर्ने मैले हस्पिटलमा। अब यहाँबाट लगभग लगभग 12-13 घन्टा नै लाग्छ। अब त्यही भएर एक दिन अगाडि पुग्नु पर्ला। अनि त्यहाँ चाहिँ 4 तारिकको डक्टरसँग चेकअप गराएर मेरो स्वास्थ्य अवस्था चेक गरेर अनि अपरेसनको प्रक्रिया अगाडि बढाउने हो। हजुर, म उहाँहरूलाई 10 औँला जोडेर भन्छु कि गोवामा बस्ने हुनुहुन्छ, गोवादेखि बाहिर हुनुहुन्छ, देश विदेशमा, नेपालमा पनि हुनुहुन्छ, सायद राजकुमार शेर्पाली भनेर चिन्ने कमै हुनु होला जस्तो लाग्छ मलाई। म पनि एउटा सामाजिक अभियन्ता नै हो। अब धेरैलाई अब आर्थिकले सहयोग नगरे पनि नैतिक भौतिकले हरेक कुरोले सहयोग गरे होला। जे जतिले मलाई चिन्नुहुन्छ, हजुरहरूले मलाई सानो सानो सहयोग गरिदिनु भयो भने चाहिँ सायद मैले नयाँ जीवन पाउँछु होला। किन भन्दाखेरि मेरा टुरा छोराछोरीले जीवन पाउँछन् कि भन्ने म आशामा छु।